लुकाउन पाइँदैन, जीबी राईलाई लुकाउन पाइँदैन, जीबी राईलाई लुकाउन पाइँदैन, जीबी राईलाई लुकाउन पाइँदैन। हाम्रो बचत फिर्ता गर। यो सम्पूर्ण ठगहरूलाई, कुनै पनि ठगहरूलाई, चाहे जोसुकै होस्, चाहे रवि होस्, चाहे शेरबहादुर देउवा हुन्, चाहे केपी ओली हुन्, चाहे जुनसुकै हुन्, सम्पूर्ण यदि दोषी ठहरिन्छ भने उहाँहरूमाथि छानबिन हुनुपर्छ र हाम्रो सम्पूर्ण बचतकर्ताको पैसा फिर्ता हुनुपर्छ। र यसको लागि म के भन्न चाहन्छु भने एउटा न्यायिक प्राधिकरण तत्काल गठन गर्नु पर्यो र न्यायिक प्राधिकरण गठन गरेर यी सम्पत्ति ठगहरूका सम्पत्ति जफत गरेर बचतकर्तालाई त्यो सम्पत्तिबाट तुरन्त पैसा फिर्ता गर्न म सरकारसँग जोरदार माग गर्छु। र सरकारले हिजो जुन यो अघिल्लो सरकारले हाम्रा सम्पूर्ण चाहिँ मुद्दाहरू रोकेका थिए, आज यो सरकारले हाम्रा सम्पूर्ण मुद्दाहरू अगाडि बढाएको छ। र यदि यो सरकारले जीबी राईलाई तत्काल पक्राउ गरेर हाम्रो बचत फिर्ता गर्यो भने यो सरकार हाम्रो लागि भगवान हुनेछ, भगवान सरह हुनेछ।
आज यहाँहरूको आन्दोलनको स्वरूप के हुन्छ, के के गर्दै हुनुहुन्छ यहाँ?
होइन, यो आन्दोलन हाम्रो चाहिँ के हो भने अब यो प्रशासनलाई हामीले समर्थन गरेको, प्रशासनले अहिले हाम्रो लागि जे गरेको छ त्यो प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ। नेपाल सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। नेपाल सरकारले हाम्रो लागि नै यतिसम्म गरेको छ। अब तत्काल छिटोभन्दा छिटो, यो त 1 अरब हाराहारीको कुरो भयो रवि लामिछानेज्यूको लगायत हाम्रा छविलाल जोशी लगायत हाम्रा 5वटा कम्पनीमा 43 अरब करोड पैसा गएको छ भने अब 7-8 अरबको सहकारी यो चाहिँ जीबी राई पीडितहरूको अझै 8 अरबको कुरो छ। यसको लागि तत्काल जो जो आबद्ध छन् ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा लिएर आएर हाम्रा सम्पूर्ण बचत रकमहरू तत्काल फिर्ता गर्ने, त्यसको लागि न्यायिक प्राधिकरण गठन गरेर यी ठगहरूको सम्पत्ति तत्काल जफत गरेर र जीबी राईलाई छिटोभन्दा छिटो, मैले नेपाल सरकारसँग के भन्छु भने जीबी राईलाई ल्याउनु पर्यो। जीबी राईलाई तत्काल जीबी राईलाई गिरफ्तार गरेर हाम्रा यी बचतकर्ताहरूलाई को पैसा फिर्ता गर्ने वातावरण गरिदिनुहोस्। यति भयो भने यो सरकार हाम्रो लागि भगवान सरह हुनेछ। सम्पूर्ण सहकारी पीडितको लागि यो सरकार भगवानको रूपमा अगाडि आउनेछ।
तर यस्तो पनि सुनिएको छ कि जस्तो मान्यज्यूको समर्थकहरूले चाहिँ सङ्घर्ष पीडितको नाममा चाहिँ हामीमाथि प्रतिशोध साधियो, यो चाहिँ प्रायोजित रूपमा गरियो, कानुनी प्रक्रियामा भएको कुरालाई हामीलाई चाहिँ भड्काउन खोजियो भन्ने खालको आरोप तपाईँहरूमाथि छ नि, के भन्नुहुन्छ?
हाम्रो भनाइ यही हो। होइन, आरोप त जे पनि लाउन पाइयो। रवि लामिछानेज्यूको वकिल साहबले भन्नुभयो हामी डुप्लिकेट सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो। उहाँलाई म चुनौती दिन चाहन्छु, त्यो उहाँको नाम मलाई थाहा छैन होइन। उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढड्डा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ। उहाँलाई हामी चुनौती दिन्छौँ, चितवन आउनुहोस्, आजै आएर चितवन आएर हेर्नुहोस्।
यो
अहिले आएर बहस गर्न हामी तयार छौँ उहाँसित चाहिँ। उहाँले चाहिँ त्यहाँ मिडियामा बसेर हामीलाई चाहिँ डुप्लिकेट सहकारी र चाहिँ एमाले काङ्ग्रेसको झोले भनेर आरोप लाउनु भयो अस्ति।
जम्मा जम्मी कति रकम छ सर यहाँहरूको फसेको?
अब हाम्रो लगभग यहाँ चितवनमा 63 करोड पैसा फसेको छ होइन। 63 करोडमा चाहिँ अहिले हाम्रो जाहेरी परेको 43 करोड, लगभग 43 करोड हाराहारी छ। त्यसमध्येमा गोर्खा मिडियामा 12 करोड पैसा गएको छ। गोर्खा मिडिया लगायत विभिन्न कम्पनीमा 43 करोड पैसा गएको छ। अब त्यो पैसा भनेको तपाईँको नेपाल सरकारको सहकारीको नियम विपरीत, कानुन विपरीत त्यो विभिन्न ठाउँमा चाहिँ पैसा अपचलन भएको छ। त्यस बिना धितो तपाईँको चाहिँ त्यसमा धितो पनि छैन, ल्याप्चे छैन, साइन छैन, हस्ताक्षर छैन, केही नभइकन हाम्रो पैसा लगेर पैसा खाएका छन्। सङ्गठित रूपमा हामीलाई ठगेका छन् यिनीहरूले। त्यो भित्रमा चाहिँ माननीय यसै क्षेत्रका माननीय रवि लामिछानेज्यू पर्नुहुन्छ। त्यस कारणले उहाँलाई हामीले जाहेरी हालेका हौँ। अब उहाँका वकिल साहबले हामीलाई चाहिँ डुप्लिकेट सहकारी पीडित भनेर आरोप लाउनु भएको छ। आउनुहोस् हेर्नुहोस्, उहाँले गलत आरोप लाउनु भएको छ। उहाँले अब बोल्ने, वकिल साहबले बोल्ने त्यो तरिका मिल्छ कि मिल्दैन। अब उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस् त्यो जाहेरीमा हामीले चितवन आएर हेर्नुहोस्, त्यो जाहेरीमा संसदीय छानबिन समितिले, सुन्नु न, संसदीय छानबिन समितिले तपाईँको चाहिँ 65 करोडबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको भरतपुर 10 को सचिवमा थिएँ म सर है। म यहाँबाट यो भरतपुर चितवनमा सम्भवतः चितवनमै भन्नुहोस्, सोध्नुहोस्, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी साथीहरू त्यहाँ जुलुस गरिरहनु भएको छ, उहाँहरूलाई सोध्नुभयो हुन्छ। यो चितवनको राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउने सम्भवतः 1 नम्बरमा पर्छु म। त्यसरी एक नम्बरै यो एक नम्बरमा यो राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नेमा एक नम्बरमा पुग्छु म। भनेपछि म माथि त तपाईँको त धेरै तपाईँको चाहिँ यो सहकारी पीडितमा लागेपछि हजुर म ठ्याक्कै तपाईँ उहाँको मुकुल ढकाल र चितवनको मुकुल ढकाल भन्दा हुन्छ।
तपाईँ चाहिँ चितवनको मुकुल ढकाल हुनुहुन्छ? तपाईँ चाहिँ चितवनको मुकुल ढकाल जस्तै हुनुभयो क्या?
मलाई त्यो फेरिफेरीमा म परेको छु। मैले सत्यको लागि लडेको हो सर, सत्यको लागि र यो चाहिँ दुखी पीडित जनताको लागि लड्दाखेरि अब उहाँहरूले अब राजीनामा दिनुपर्ने बाध्यता बनाउनु भयो, मैले राजीनामा दिएँ। अब यसमा चाहिँ धेरै कुरा छ। तपाईँको चाहिँ उहाँहरूले जीवी राईलाई बचाउने खेल पनि गर्नुभएको हो। विगत तपाईँको 8-9 महिना अगाडि यहीँ साथी हुनुहुन्छ रविजीसँग डाइरेक्ट फोन गर्नुभएको उहाँले होइन, फोन गर्दाखेरि उहाँले पनि गर्नुभयो, मैले पनि गरेँ।
डाइरेक्ट फोन मैले यो गरेँ।
अनि प्रकाश सिगदेलजी हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो हामी चाहिँ सिआइबीमा चिठी लेख्न भनेर हेटौँडा महाशाखामा गयौँ। हेटौँडा महाशाखामा जाँदाखेरि पख्नुहोस् है, उहाँलाई रोकौँ, 2-4 महिना अझै रोकौँ होइन, यसलाई चाहिँ नलैजाउँ, जीवी राईले पैसा दिनुहुन्छ भन्नुभयो। तर हामी 50-60 जना पीडित गएर त्यो दिन हामीले रोकेनौँ, सिआइबीमा चिठी लेखाएरै छाड्यौँ। हेर्नुहोस् अब यावत कुराहरू छन्, अब यो चाहिँ धेरै नै उच्च छ।
अब यसो यताबाट हामी यताबाट गएर उहाँ महासङ्घमा जाउँ।
हजुर, जीवी राईलाई सार्वजनिक गर, जीवी राईलाई सार्वजनिक गर, जीवी राईलाई कारबाही गर, जीवी राईलाई कारबाही गर, जीवी राईलाई कारबाही गर। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। जीवी राईलाई कारबाही गर, जीवी राईलाई कारबाही गर। हाम्रो बचत फिर्ता गर। रवि लामिछानेलाई कारबाही गर, रवि लामिछानेलाई कारबाही गर। छविलाल जोशीलाई कारबाही गर, छविलाल जोशीलाई कारबाही गर। मुर्दाबाद मुर्दाबाद फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, पुरा गर, पुरा गर। पाइँदैन, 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 पाइँदैन। ठगेको रकम चाहिँदैन, चाहिँदैन। हाम्रो बचत फिर्ता गर। सम्पूर्ण ठगहरूलाई कारबाही गर, सम्पूर्ण ठगलाई कारबाही गर, सम्पूर्ण ठगहरूलाई कारबाही गर। हाम्रो बचत फिर्ता गर। रवि लामिछानेलाई कारबाही गर, रवि लामिछानेलाई कारबाही गर। छविलाल जोशीलाई कारबाही गर, छविलाल जोशीलाई कारबाही गर। हाम्रो बचत फिर्ता गर। 65 करोड फिर्ता गर। हो, अहिले मैले राजीनामा दिएर सहकारी पीडितको संयोजक।
तपाईँ कहिले दिनुभयो राजीनामा?
ल राजीनामा भयो मैले 2-3 महिना, 3-4 महिना, 3 महिना जति हुनुभयो होला मैले राजीनामा।
उहाँको नाम चाहिँ के हो?
उहाँको हजुर हजुर हजुर
महासङ्घ म दिल्ली साहबबाट अब यताबाट महासङ्घमा जाउँ।
यताबाट सम्पूर्ण ठगहरूलाई कारबाही गर, सहकारी पीडित एक हौ, सहकारी पीडित एक हौ, सहकारी पीडित एक हौ, सम्पूर्ण सहकारी पीडित एक हौ।
यताबाट जाने पुरा भइसक्यो।
हाम्रो बचत फिर्ता गर, ठगहरूलाई कारबाही गर, न्यायिक प्राधिकरण गठन गर, न्यायिक प्राधिकरण गठन गर, बचत रकम फिर्ता गर, बचत रकम फिर्ता गर। ठगहरूलाई कारबाही गर, 65 करोड फिर्ता गर। सम्पूर्ण सहकारी पीडित एक हौ, सम्पूर्ण सहकारी पीडित एक हौ।
ल रवि लामिछानेलाई गर भन्नु पर्यो नि।
रवि लामिछानेलाई कारबाही गर। सारा चितवनको 12 करोड फिर्ता गर, सारा चितवनको 12 करोड फिर्ता गर। गोर्खा मिडिया सहित 5वटा कम्पनीमा गएको 43 करोड फिर्ता गर, 63 करोड चितवनको फिर्ता गर। जीवी राईलाई कारबाही गर, जीवी राईलाई कारबाही गर। न्यायिक प्राधिकरण गठन